ल आउनुहोस् आउनुहोस्, सिल्टीमोर स्वास्थ्य चौकीमा जचाउनुहोस्, विभिन्न पुरस्कारहरू पड्काउनुहोस्। इन्जेक्सन दिँदाखेरि सिटामोल फ्री, रगत जाँच गर्दा दिशा जाँच फ्री। मनको सेवा, दन्त सेवा, धनको सेवा, अन्त सेवा, लुतेरिया फुतेरिया लबरिया सबैको होलसेलमा उपचार गरिन्छ, खल्ती भरिन्छ।
डाक्टर साहब,
हजुर,
मलाई हेरिदिनुहोस् न छिटो।
हेरिरहेको छु।
त्यसरी हेर्ने भनेको हो त।
ए, अँगालो हालेर हेरौँ कि हजुरको काखमा सुतेर हेरौँ?
चुप लाग्नुहोस्, मलाई गाह्रो भयो, म बिरामी भएँ।
कुन बिरामी? मायाको बिरामी कि जिउ बिरामी?
कस्तो छिल्लिएको डाक्टर तपाईँ त, मेरो दुख्यो के?
के दुख्यो? मन दुख्यो कि तन दुख्यो?
मेरो दाँत दुख्यो यहाँ।
तलतिर दुख्यो कि माथितिर दुख्यो?
के का तलमाथि भन्नुहुन्छ? मेरो यहाँ तलको बङ्गारा दुख्यो।
आ ठिक्क पर्यो भनेर अरूले भन्लान्। तपाईँ यसो गर्नुहोस्, यतापट्टि कोठामा गएर एउटा हम्मर ल्याउनुहोस्,
हमर किन?
तपाईँको तलतिर दाँत निकाल्न।
हँ?
कहाँ गयो बिरामी?
मरे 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 आया मरे मरे खायो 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 खायो
आयो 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 आयो।
खायो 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 खायो। अनि के आयो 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 भनेर कराइरहेको? ए भाइ, यहाँको डाक्टर खोइ?
डाक्टर देखेन, डाक्टर मै हो नि।
ए तिमीहरू डाक्टर? हेर्दा त कन्डक्टर जस्तो छौ, कसरी भयो डाक्टर? हेर आजभोलि त अब यो बिरामीभन्दा डाक्टर धेरै छन्। तिमी के को डाक्टर? मुखको डाक्टर कि कानको डाक्टर कि आँखाको डाक्टर कि नाकको डाक्टर कि घाँटीको डाक्टर कि छातीको डाक्टर कि घुँडाको डाक्टर कि पैतालाको डाक्टर कि औँलाको डाक्टर, के को?
अलराउन्डर डाक्टर, खुट्टाको नङदेखि टाउको रौँसम्मको डाक्टर। अरूले जिउको अङ्ग छुट्याएर पढे, मैले होल बडी पढेँ।
ल त्यसो भए मलाई चेक गर नि त।
डाक्टरले त्यसै चेक गर्छ, पहिला आफ्नो खल्ती चेक गर न। उता गएर नाम लेख, चिट काट, ल खुरुक्क पैसा निकाल त।
ल अचम्मै कुरा गर्छ यो डाक्टरले त, पहिला के भयो कसो भयो भनेर सोध्दैन, सुरुमै पैसा पो माग्छ त। ए डाक्टर, पहिला बिरामीलाई के भयो कसो भयो भनेर सोध्नु पर्दैन?
लु के भयो भनौ न त।
मैले किन भन्ने, तिमी आफै पत्ता लगाउ न मलाई के भएको छ भन्ने कुरो। पैसा चाहिँ तिमी लिने, अनि मैले चाहिँ यसो भयो उसो भयो भनेर तिमीलाई भनिराख्नु पर्ने?
पहिला रोग त भन्नु पर्यो नि, के भयो कसो भयो कहाँ दुख्यो?
दाँत दुख्यो, दाँत दुखेर मर्नु भएको छ यहाँ।
ए मलाई अघि नै शङ्का लागिरहेको थियो।
अनि के सुँगुरले जुन हेरे जस्तो टुवा परेर मलाई हेरिरहेको त? खुरुक्क चेक गर न मेरो दाँत।
फिस तिर्नु पर्यो नि, फिस दाँत हेरेको।
फिस त पछितिर नि हुन्छ नि, पहिला चेक गर न यहाँ मलाई।
अह हुँदैन, पहिला ढेवा अनि मात्रै सेवा।
अरे होइन, यी डाक्टरहरू किन यसरी पैसा पछि लागेका होलान्?
हामीले पढेर डाक्टर हुँदा खर्च भएको पैसा उठाउनु परेन।
ल अचम्म। आइया, होइन यो दाँत जचाएको चाहिँ नि कति हो भन न त?
ड्याममै 850।
850। आमामामामामामामामा, आइया, अनि यो त साह्रै महँगो भएन भने 100मा हुँदैन?
हुँदैन। तपाईँको के पारा हो? स्वास्थ्य चौकीमा आएर बार्गेनिङ गर्ने? यो रत्नपार्कमा राखेको लुगा पसल हो र? यो त सिल्टीपुर स्वास्थ्य चौकी हो, के सम्झेछ? हामी के नाङ्ले पसले हो र व्यापार गर्न बसेको?
यो पनि त एक किसिमको नाङ्ले पसल जस्तो त हो नि, लुगा पसल जस्तो त हो नि। तिमीहरू डाक्टर पनि कम्ताका छौ, व्यापारीभन्दा खतरा छौ, खतरा। आइया, नाङ्ले पसल र अरू पसल लुगा पसलले त उस्तै पऱ्यो भनेदेखि बिन्ती पिसायो भनेदेखि उधारोमा दिन्छन्। तिमीहरू डाक्टरले बिरामीलाई कहिले उधारोमा जाँचेका छौ? अरू अरू पसलेले त पहिला सामान हेरेर अनि पैसा लिन्छ, तिमीहरू त पहिल्यै चाहिँ नि पैसा लिएर बिरामीको उपचार गर्न थाल्छौ।
बताउने होइन, अहिले सुई हालिदिन्छ अनि थाहा पाउने। डाक्टरसँग बढी खोज्ने होइन है, मैले भन्दैछु। हामी त लाइसेन्स प्राप्त, ट्रेनिङ पास, जिउँदैलाई नि बनाइदिन्छौ लास। ल जचाउने हो कि होइन छिटो भन।
तिमी भन न, 100मा जान्ने कि नजान्ने?
अह म त 100मा ज्यान गए पनि जाँदिनँ।
नजाँचे नजाँच नि त। तिम्रा मात्र यो सिल्टीमोर स्वास्थ्य चौकी छ र यस्ता स्वास्थ्य चौकी त ठाउँ ठाउँ गल्ली गल्लीमा छ। म अन्तैतिर गएर जान्छु नि।
हे तेरी कहाँ जान लाग्या, म 100मै जाँदिन्छु, बस्नुहोस् अब भयो।
मैले त सोध्दै थिएँ नि, अझै कम भन्न पर्ने रहेछ। यो डाक्टरले त 50मा जाँच्ने रहेछ, बेकारा 100 भने यसलाई 50 त बढी नै भयो नि।
ल ल धेरै नबोल्नुहोस्, कुन चाहिँ दाँत दुख्छ?
मेरो डाक्टर साहब, म उठेर भन्छु है डाक्टर साहब, यहाँ पछाडिपट्टि दुख्छ।
के को आइया, मैले केही गरेकै छैन।
तपाईँ डाक्टरको खुट्टा कहाँ छ हेर्नुहोस् यहाँ, तपाईँको खुट्टाले मेरो खुट्टा कुल्चेर आया गरे नि।
Sorry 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 sorry.
के का सरी सरी गर्ने बेला मन परी अहिले नि सरी सरी भनेर हुन्छ?
ल आ गर्नुहोस्।
आ आ
अझै अलि अझै अझै गर्नुहोस्।
आ आ ए डाक्टर साहब, मेरो मुखभित्रै छिरेर चेक गर्न थाल्यो क्या? कति आ गर्ने?
ल ल ल ल, बिस्तारै बिस्तारै म राम्रोसँग चेक गर्छु है।
अनि गर्नु पऱ्यो नि त। आइया दुखेर मर्नु भइसक्यो दाँत।
ल लामो सास फेर्नु त, अझै लामो, अझै।
के को लामो सास फेर्नु? पहिला तिम्रो यो कान लाउ न त्यहाँनिर।
ए सरी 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 सरी। ल लामो सास फेर्नु, अझै लामो, अझै लामो एकचोटि।
अनि कस्तो लामो डाक्टर छ, कति लामो सास फेर्नु भएन, चेक भएन।
ल भयो, ल बस्नुहोस्।
आइया
रिसाउनु हुन्न क्या बिरामी मान्छे। ल भन्नुहोस्, दिशा कस्तो आउँछ?
अत्तर सरेर हिँडेका मान्छे जस्तो बाख्ना आउने होइन, गनाउने आउँछ नि।
ल त्यसो भए दिशा पिसाब दुवै जताउनु पर्छ तपाईँको।
होइन यो डाक्टरले के भन्छ? मान्छेको यहाँ दाँत दुखिरहेको छ, दाँतको उपचार गर्नु छैन, दाँत चेक गर्नु छैन, दिशा पिसाब पो चेक गर्ने भन्छ त। अनि दिशा पिसाब र यो दाँतसँग के सरोकार छ? किन जचाउनु पर्यो त्यो दिशा पिसाब?
त्यही भएर त हामी डाक्टर भएको, तपाईँहरू बिरामी भएको, धेरै कुराको विचार गर्नुपर्छ। तपाईँको दाँत दुख्या होइन?
हो त, दाँतै दुख्या हो कि?
दाँत दुखेपछि तपाईँले केही खानेकुरा खानु भएको छ?
कहाँबाट खानु? खान सक्ने भए पो खानु, चपाउन केही हुँदैन, हाल्यो कि टनक टनक दुख्छ।
अनि केही नखाएपछि पेट खराब हुँदैन? ग्यास्ट्रिक हुन्छ पेटमा, अनि दिशा जाँच्नु परेन?
ल ठिक छ, तिम्रो भनाइअनुसार दिशा त त्यसरी जाँच्यो ठिकै भयो। अनि पिसाब चाहिँ किन जाँच्नु पर्यो?
अब खाना केही नखाएपछि पानी त धेरै खानुभयो होला नि।
पानी त सलल्ला निल्ने त हो नि, के अप्ठ्यारो नहुने, कति पियो पियो।
अनि पानी धेरै पिएपछि पिसाब धेरै लाग्छ। पिसाब धेरै लागेपछि कस्तो पिसाब लाग्यो, किन धेरै लाग्यो भनेर चेक गर्नु परेन?
हेर डाक्टर, म यो दिशा पिसाब केही पनि जचाउन्न। जाँच्न मन भएदेखि खुरुक्क तिमी मेरो दाँत जाँच्देऊ, होइन भनेदेखि म अन्धै जान्छु।
ह्या तेरी, ल ल भयो, तपाईँको दिशा पिसाब केही पनि म जाँच गर्दिनँ। ल अब दाँत हेरौँ है त। आ गर्नुहोस् त।
आ गर्ने अहिले जस्तै उठेर गरौँ कि बसेर यहीँबाट गरौँ है। आ
खै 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 खै, ओहो, तपाईँको दाँत त किरै किराले खाएर रहेछ, फुकाल्नुपर्छ।
मलाई नि शङ्का लागेको थियो कि डाक्टर, जसरी हुन्छ त्यो किराले खाएको दाँत चाहिँ फुत्त निकालिदेऊ त।
त्यति सजिलै कहाँ हुन्छ यो किराले खाएको दाँतलाई फुकाल्न? यो किराले खाएको दाँत फुकाल्नुभन्दा पहिला माथिको चारवटा तलको चारवटा फुकाल्नुपर्छ।
माथिपट्टिको चारवटा, तलको चारवटा, अनि आठवटा दाँत चाहिँ किन फुकाल्नु नि?
बाटो बनाउनु पर्दैन भित्र, बाटा बाटाको ढुङ्गा मुढा पन्छाउँदै जानु पर्यो नि।
होइन के नचाहिने कुरा गर्छ नि यी डाक्टर? होइन यो डाक्टर हो कि डोजरको ड्राइभर हो? अब यो किराले खाएको दाँत फुकाल्नको लागि आठवटा दाँत किन फुकाल्छ? फुकाल्न चाहौ भने खुरुक्क मेरो किराले खाएको दाँत फुकाल, होइन भनेदेखि म अन्त्यतिर जान्छु।
ह्या तेरी, कहाँ जाने कुरा गर्नुभएको? म किराले खाएको दाँत मात्र निकाल्छु। ल बस्नुहोस्।
अहिलेदेखि बसिरहेको छु नि, हस् आरामले बसेँ।
कहाँ दुख्छ रे?
मैले अघि नै भने होइन तिमी डाक्टरलाई यहाँ पछाडि दुख्छ कि यहाँ पछाडिपट्टि? यो मुख ताकेर के हाल्ला?
दाँत फुकाल्न।
मुखले हानेर नि कहीँ दाँत फुकाल्छ? दाँत फुकाल्न त नदुख्ने औषधि खुवाउनु पर्दैन? के तालको डाक्टर यार। र झन्डै एउटा होइन 10वटै दाँत झारिदिएको थियो।
ह्या तेरी, मैले हान्न मात्रै खोजेको, केही होइन, हानिहाले त छैन नि। फुकाल्न त म नदुखाइकन फुकालिहाल्छु नि।
नदुखाउने औषधि दिएर चाहिँ नि मेरो दाँत फुकाल्ने भए फुकाल डाक्टर, होइन भने म त अन्त्यतिर जान्छु।
ह्या तेरी, ल बस्नुहोस् बस्नुहोस्, मैले तपाईँले भने जसरी नि दाँत फुकालिदिन्छु। एकछिन पक्नु है। ला बर्बाद भयो नि, आजै नदुखाउने औषधि सकिएछ, अब के गर्ने?
अब के गर्ने के नगर्ने भन्ने कुरा त तिम्रो हो डाक्टर, मेरो त यहाँ दाँत टनक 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 भएर दुख्न थालिसक्यो, म त अन्त्यतिर जान्छु।
कहाँ जाने भने? छ छ औषधि छ, एकछिन है। अब यिनलाई हिजो आइती दाइले लिएर आएको रक्सी 2-4 गिलास खुवाउँछु, अनि यिनको दाँत फुकाल्छु।
अ डाक्टर साहब, अनि के हो
यो चल्छ?
यो? किन नचल्नु, मजाले चल्छ नि। बुढीले असाध्यै किचकिच किचकिच गरिरहन्छ है। म त भट्टेतिर छिरेर मस्तले दिएर अनि घर जाने हो, बुढीसँग झगडा गर्ने हो। चल्छ कि नचल्ने? अहिले जमाना नि नचल्ने भन्ने हुन्छ।
हो त।
अनि ए छ एक बानी हो कि दुई बानी हो? कति थोरै हाले अलि हाल्नु न, कस्तो लोभी डाक्टर यार। लसुन प्याज केही छैन?
केही छैन।
सितन बिना पितन। कडा छ।
छोयो?
कहाँ छु यति छ।
अब अलि धेरै दिन्छु।
के भने अरे?
अलि झुम्म भयो कि भएन, निन्द्रा लाग्न थाल्यो कि थालेन भनेको नि।
निन्द्रा त तिमीलाई लाग्ला, मलाई त झुम्म भएको छ है, कता कता रिङ्गटा लाग्छ। अनि यहाँ त 5वटा डाक्टर पो देखेँ त मैले, 5वटा डाक्टर।
ल अब म यसले ड्याङ्ग हानेर त्यो किराले खाएको दाँत ट्याक्क निकालिदिन्छु।
के रे, के भनिस् डाक्टर तैँले? हँ? मलाई रक्सी खुवाएर, मलाई मताएर, हँ? यो खुर्पा हो कि भैँसीको पिँडले यसले मलाई गाला हानेर मेरो बङ्गारामा हानेर किरा लागेको बङ्गारा झार्न खोजे तैँले? हेर अब यी खुकुरी पनि यही रहेछ, यही खुकुरीले तँलाई हानेर मेरो चाहिँ नि किरा लागेको दाँत होइन, तेरो चाहिँ नि बङ्गारा यहाँ ठाउँको ठाउँ झार्न सकिनँ भने म पनि पिस्ने होइन, बुझिस्?
पर्दैन हजुर, पर्दैन,